सो पछाडिको माहौल यस्तो छ है,
अब यो सिनहरू देख्न सक्नुहुन्छ तपाईँले। यो मेरो गाउँको सिन हो। यो चाइनाको
मजाको छ कि जे।
खतरनाक यस्तो बनाएको छ, मान्छे माडे हातबाट मुखै फोडिदिन्छ अहिले। है साला फोडिदिउँ क्या हो? पत्रकार हो यो, पत्रकार हो।
सो गाइज, हामी आज यसो घुम्ने क्रममा एउटा अछामी भाइ भेटाएको छौँ।
हाई,
उहाँको केही मनका कुराहरू जान्न चाहनुहुन्छ, जनता जान्न चाहन्छन्, त्यसकारण हामी इन्टरभ्यू लिन चाहन्छौँ, हामी चाहन्छौँ।
ल
नमस्कार, तपाईँलाई स्वागत छ, धन्यवाद।
नमस्कार। हजुर, मेरो नाम, नमस्कार, धन्यवाद सबैलाई। मेरो नाम हो विकेश परियार। अब हामी छौँ यो भारतको पुनातिर। अब
Hey guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज यस्तै छ कि हाम्रो काम घुम्या घुमी हो, घुम्या घुमी हो। अघि उतातिर घुमेका थियौँ, उताको भिडियो अलि धेरै होला जस्तो माने। सो त्यही भएर फेरि यतापट्टि आएको, यतापट्टि दुसरा छुट्टै भिडियो भन्यो तपाईँहरूको लागि, त्यही भएर सो आज
म त गएँ फर्केँ फेरि।
टिकट काटेर घुमेर जाने
यताको माहौल यस्तो छ है।
खिचौँ हामी फोटो।
सो त्यही भएर कि आज उता अघि नै उताको भ्लग लास्टै अलि लङ होला जस्तो भयो, त्यही भएर सो यताको छुट्टै सुरु गरिदिएको। उताको अघिल्लो दिन आउँछ, यताको पछिल्लो दिन आउँछ है त। अनि मेरो यार दिमाग खराब भइसक्यो यार, घुमे घुमे यार, भोक लागिसक्यो। बिहानदेखि केही खाएको छैन भन्नु न यार, कसम केही खाएको छैन बिहानदेखि। अघि नै एउटा चिप्स खाएको 10 रुपियाँको, त्यही हो। पेट यस्तो चिलाइरहेको छ यहाँनिर यार, लास्टै भोक लागिरहेको छ मलाई त, बोल्न नि कस्तो भइसक्यो यार अहिले त। सो आउनु के जाम मारेर उतातिर जाम के। ए यताको माहौल चाहिँ यस्तो छ है। अलि अस्ति पहिलातिर चाहिँ पुरा मान्छेहरूको भिड हुन्थ्यो, आजभोलि चाहिँ खासै छैन, त्यस्तो छैन, सुनसानै छ, अलिअलि पानी परिरहेको छ, मौसम खराब छ, त्यस कारण त्यही भएर होला सायद नआएको। त्यही भएर मलाई पनि लास्टै भइसक्यो, रिङ्गारो लागिसक्यो। कस्तो माहौल खराब भइसक्यो यार, हट। ए कस्तो पानी पर्ला जस्तो भइसक्यो, कसरी जाने रुममा, बर्खा लागेको छ क्या साँच्चीकै यार, यस्तो भइसक्यो है। यतातिर यस्तो भइसकेको छ क्या हाम्रो, के यो के भन्छ अरे यो यार, दिमाग पनि खाउँदै आउँदैन कि यो। उतातिर हुन्छ नि, उतातिर मतलब नेपालतिर के जताततै भयो नि, अलिकति खुल्ला मौसम छ, सुनसान जग्गाहरू अथवा यस्तो जङ्गल जस्तो के, त्यस्तो त यहाँ हुड छैन के, यो पुनामा छैन के। सो यस्तो भिड हुन्छ नि, यस्तो भिड हुन्छ त्योमा यार, त्यो यार त्यहाँनिर यस्तैमा बस्छौँ हामी, यस्तैमा बस्छौँ, त्यस्तैमा त गाडी हिँड्या हिँडी हिँड्या हिँडी वाक्क लाग्छ क्या, त्यही भएर पनि हो क्या यार, ला झ्याउ लाग्छ। त्यही भएर सो आएको यतातिर घुम्न, यतातिर पनि खासै सुनसान त्यस्तै छ भनौँ, यतातिर ठिक छ कि चिल छ, सो मजाले बस्न रमाइलो गर्न चाहिँ सकिन्छ के। उतातिर त के छ यार, त्यो यार दिमाग खराब हुन्छ यार, झ्याउ लाग्ने हुन्छ, अब यता गाडी हिँड्छ उता गाडी हिँड्छ, त्यही भएर त्यस्तै हो कि। अब
यो स्टिक कसले युज गर्यो?
खै त
भयो केटाहरू,
के भएर
युज गर्यो।
सो पछाडिको माहौल यस्तो छ है,
अब यो सिनहरू देख्न सक्नुहुन्छ तपाईँले। यो मेरो गाउँको सिन हो। यो चाइनाको
मजाको छ कि जे होस् घुम्नलाई चिल छ, चिल रमाइलो। के त नि यस्तो रमाइलो गरिरहेको छ नि, इन्टरभ्यू लिइरहेको छ नि।
चाइना आधा नेपाली दुवै तर्फको रहेछ।
अलि नजिक आउन ल, भन सोध त के के भन्नु, यिनीलाई भन, यता दिउँ न ल,
अब तिमी आधा चाइना आधा नेपाली, अब के हुनुहुन्छ सर आफै बताउनु।
आज चाइना आज नेपाली कहिले आएको कहिले भने कहिले भने
तिमीले भनेको त अहिले भर्खरै अहिले
अहिले ठोकिदिउँ।
तिमीलाई ठोकिदिउँ,
मारे हातबाट मुखै फोडिदिन्छ फेरि अहिले।
तिमीलाई पनि पढाइदिन्छ हो।
बाबु यस्तो कुरा होइन। झेली तिमी पत्रकार हो कि के हो रे?
म पत्रकार हो
पत्रकार हो कि के हो? भिडियो बनाउँछौ हाम्रो?
सर। यता यिनको नाक चाहिँ,
हेलो हेलो,
नजिक जाऊ, राम्रोसँग इन्टरभ्यू लिउँ के।
यिनको नाक चाहिँ छ चेप्चे, यिनको नाम हो चेप्चे।
अरे जोसुकै हामी हुन्छ बाबु। तर तिमी यस्तो खतरनाक यस्तो बनाउँछ, मान्छे माडे हातबाट मुखै फोडिदिन्छ अहिले। है साला फोडिदिउँ क्या हो? पत्रकार हो यो, पत्रकार हो मा चिक्ने। है पत्रकार हो, फोडिदिउँ माडे हतोडे मुखै फोडिदिन्छ अहिले। गधा यस्तो गर्छौ, इन्टरभ्यू लिन्छौ कि साला काहीँ कुछ भन्छौ रे? कुत्ता कहीँको अहिले मारे हतोडे मुखै फोडिदिन्छ। त्यो साला यस्तो पनि इन्टरभ्यू हो यो this Nepal.
So हामी चाहिँ निस्किनु पर्ने हुन्छ, उतातिर पनि घुमिसक्यो। अब चाहिँ निस्किने भयो।
अब निस्किने रास्तामा लागिसक्यो।
किन एक्लै बस्नुभयो त दाइ तपाईँ?
ओइ कहाँ गयो त्यो मुजी छोटे?
उहाँ फेरि चिलमा हुनुहुन्छ कि बुढीसँग चिलमा के हामी हो के सिङ्गल हो, सिङ्गल मान्छे, सिङ्गललाई हो कि गाह्रो भनेको। सो अब अरूलाई त बिन्दास चिलमा छ, हामीलाई हो कि गाह्रो यार। केटीहरू केटीले पटान्न, कसैलाई जिस्कायो कुटाइ खाइन्छ।
40,000 बाँकी छ,
अब यसो एउटा बिहा गरेर बिन्दास बस्नुपर्ने हुन्छ गाउँतिर, दुःख नगर्ने।
40,000 बाँकी छ सर।
लास्टै दुःख भयो।
पटक पटक
अहिले मारे हटेर मुखै फोडिदिन्छु।
ल न भिडियो बनाउनु, इन्टरभ्यू लिनु पर्ने।
कोटी कोटी यता हाम्रो यस्तो दिदीलाई दर्शन गराउँ होला। ओ साला त्यहाँ बस्ने उनलाई पनि यसो इन्टरभ्यू लिउँ।
हजुर, यता दिदीजी हुनुहुन्छ, इन्टरभ्यू लिने कुरा पनि भइरहेछ यहाँ सबै।
हाम्रो मुन्ना सरहरूले
सो अब त्यस्तै त छ, अब के गर्ने होइन, इन्टरभ्यू लिनु पर्ने भयो।
भयो सर, भयो,
जे होस् गाइस, लाइक सब्सक्राइब
जरुर करना सर,
जरुर सब्सक्राइब करना, जरुर
गर्न होला कि मुजी त्यहाँ म्याडमहरू पनि हुनसक्छ।
म्याडम।
कस्तो हाँसो भयो अरे?
जरुरी सब्सक्राइब क्या जरूरी है, आपका सब्सक्राइब क्या जरूरी है, मेरे लिए आपको सब्सक्राइब चाहिए चाहिए।
म्याडम तुमको सेयर कमेन्ट सबको कर देना जरुरी, छोटेको
ल त भिडियो बनाऊ न, यस्तो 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 मोबाइल यस्तो
अरे यस्तो के मोबाइल, तपाईँलाई मोबाइल नै यस्तो नआउनु रहेछ।
सो गाइज, हेलो, सो गाइज, हामी आज यसो घुम्ने क्रममा एउटा अछामी भाइ भेटाएको छौँ।
भाइ
उहाँको केही मनका कुराहरू जान्न चाहनुहुन्छ, जनता जान्न चाहन्छन्, त्यसकारण हामी इन्टरभ्यू लिन चाहन्छौँ, हामी चाहन्छौँ। नमस्कार, तपाईँलाई स्वागत छ, धन्यवाद।
नमस्कार। हजुर, मेरो नाम, नमस्कार, धन्यवाद सबैलाई। मेरो नाम हो विकेश परियार। अब हामी छौँ यो भारतको पुनातिर। अब दर्शकवृन्दले सबैले देख्नु भएको छ। अब हामी त बडो गरिब परिवारमा जन्मेको मान्छे, अब यसो केही गरौँ कि भनेर अब यस्तो भिडियो बनाइरहेको छौँ।
भिडियो बनाएर केही हुन्न, बरु केही गरौँ कि भनेर काम गर्न आएको,
अब केही गरौँ कि भनेर काम गर्न आएको हो।
काम गर्न आएको।
अब त्यस कारणले तपाईँ घुम्दै फिर्दै यहाँसम्म आइपुगेका छौँ।
त्यसकारण तपाईँ घुम्न घुम्न फिर्दै फिर्दै यहाँसम्म आइपुग्नु भयो। अनि त्यसकारण हामीलाई मलाई भेटाउनु भयो, म
अरू अब त्यस कारणले अब हामीले यो भिडियो सुटिङहरूलाई दाइलाई भेटाइसकेका छौँ। अब यो भिडियो अब कहाँ कहाँ पुग्छ तपाईँको माझमा,
होइन तपाईँको माझ त पुग्छ स्योर। अब यसो तपाईँको माझमा आइपुग्यो भने तपाईँले यसो दया गरिदिनु होला हाम्रो भाइलाई।
च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला, नबिर्सेर सेयर पनि गरिदिनु होला।
यस, धन्यवाद।
त्यो वाट्सएप त्यो नम्बर त्यहाँ तलमै लेखेको छ
Thank you. विकास भाइलाई कल गर्ने भए नम्बर राखिदिन्छु म तल। कति हो तिम्रो नम्बर?
सर। मेरो नम्बर 9833925603, त्यहीमै कल गर्नु होला।
भाँडा चम्काउन, गाडी चम्काउन सबैभन्दा प्रसिद्ध भाइ हो यिनी।
गाडी चम्काउन, गाडी चम्काउन म सगत तपाईँलाई अनुरोध गर्दैछु। हामी यो
सो गाइस, जो जे जे हुनु भइसक्यो, अब केही त्यसो केही छैन। सो हामी चाहिँ अब निस्किन लाग्यो, सो हामी निस्किन्छौँ। सो आजको भिडियो यति नै हुन्छ। अगाडिको भिडियो भइसक्यो यति लामो, अब यो भिडियो अलिकति छोटै हुन्छ, यति नै हुन्छ, बस सक्यो।
Bye bye guys.
Bye bye, सक्यो। अब त्यही हो, जे हुनु भइसक्यो, जस्तो भयो भयो। अनि बस ए अँध्यारो पनि भइसक्यो, अँध्यारो पनि भइसक्यो, अब अँध्यारो भइसक्यो है, यस्तो भइसक्यो है। अब जानुपर्ने हुन्छ, रुममा जानुपर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ। मैले खानै खाएकै छैन, भोक लागेर मर्न लागिसक्यो। अब त्यस्तै हो। ल ल, यहाँसम्म जो जो आइपुग्नु भयो, जहाँ जो जो ए भाइ तपाईँ फेरि यता कि यता? ल, जो जो यहाँसम्म आइपुग्नु भयो, thank you so much for watching my video. So ल बाबा, त्यही हो बस, आजको लागि बाई बाई। फेरि अर्को छुट्टी भयो भने तपाईँको लागि एउटा स्वाङ भिडियो लिएर आउँछु म, स्वाङ भिडियो। हस्, त्यसको लागि प्रतीक्षा गर्नु होला तपाईँहरू। सो आजको त्यही हो, बाई बाई, टाटा। यही हो निस्किने गेट सुरुत्तै कस्तो अँध्यारो भइसक्यो क्या यार। यताको माहौल यस्तो छ है।
मोबाइल मैसँग।